र यहाँको वेटको कुरा गर्न चाहन्छु म चाहिँ, होइन, एकदमै वेट लस भएको छ। 30 केजी भन्नुभयो क्या, होइन? 30 केजी लस गर्नुभएको 2 इयर्समा?
हजुर, नो, 3 इयर्स।
3 इयर्समा। र के के गर्नुभयो आफ्नो वेटलाई, होइन, लस गर्नलाई? र किन चाहिँ यसरी 30 केजी नै यहाँलाई घटाउनु मन लाग्यो?
एकदमै राम्रो प्रश्न सोध्नुभयो, किनभने यो अहिलेको यो इरामा आएर चाहिँ सबभन्दा ठुलो बिग इस्यु भनेकै जनमानसमा ओबेसिटी, यो एकदमै ओबेस्ड, होइन, आफ्नो वेट भन्दाखेरि चाहिँ एकदमै बढी मात्रामा वेट पुट अन गर्नुलाई ओबेसिटी भनेर भनिन्छ। पक्कै पनि मैले मेरो वेट चाहिँ 3 वर्षमा मैले टार्गेट लिएर घटाउनु नै पर्ने भएको थियो, किनभने म चाहिँ 80 केजी लगभग पुगिसकेका थिएँ।
र यहाँको पनि अब कुनै ब्याकग्राउन्डमा बुवा अथवा आमा, होइन, कोही हुनुहुन्थ्यो डक्टर, कि यहाँको सानैदेखि सपना थियो डक्टर बन्ने?
यस्तो थियो, हाम्रो फ्यामिलीमा त डाइभर्सिटी छ, तर कस्तो भने अनफर्चुनेटली हाम्रो फ्यामिलीमा त डक्टर नोबडी, डक्टर कोही पनि हुनुहुन्न, होइन।
कोही पनि हुनुहुन्न।
अनि त्यसपछि सानैदेखिको कस्तो खालको चाहिँ घरमा कुरा आउँथ्यो भनेदेखि चाहिँ तिमी best of five student, top five स्टुडेन्टमा पढ्छौ भनेपछि तिमी चाहिँ टेक्निकल लाइनमै जानुपर्छ अनि तिमीले you can do it, होइन।
नमस्ते अनि हार्दिक स्वागत छ कार्यक्रम अहानमा। म श्रेयाको तर्फबाट। कार्यक्रम अहानको यो तेस्रो श्रृङ्खला पनि रहेको छ, जहाँ चाहिँ हामीले महिलाहरूलाई समेटेका पनि छौँ र समाजमा एउटा राम्रो छाप छोड्न सफल महिलाहरूलाई यहाँहरूको माझमा ल्याउँदै पनि आइरहेका छौँ। र महिला भन्ने बित्तिकै हामी सबैलाई एउटा मातृत्वको पनि आभास हुन्छ र भन्ने पनि गरिन्छ, जहाँ महिला अगाडि बढ्छिन् त्यो समाज उज्यालोतर्फ धकेलिन्छ र जहाँ महिला बोल्छिन् त्यहाँ परिवर्तन पनि हुन्छ अनि जहाँ महिलाले एउटा निर्णय लिन्छन् नि, त्यहाँ चाहिँ भविष्य पनि बन्छ भनिन्छ। र आज यस्तै एउटा महिलालाई लिएर म उपस्थित भएकी छु र पेसाले उहाँ डक्टर हुनुहुन्छ र एकदमै समाजसेवी, समाजमा भएका विकृति विसङ्गतिमाथि बोलिहाल्ने अथवा कोही असहाय दिनदुखी देखिहाल्नु भयो भने ल सहयोग गरिहालौँ भनेर धेरै काम पनि उहाँले गर्नुभएको छ। हजुर, आजको मेरो गेस्ट हुनुहुन्छ डाक्टर लुना अर्याल, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
नमस्ते हजुर।
स्वागत छ यहाँलाई।
धन्यवाद।
र यहाँ चाहिँ रोटरियन पनि हुनुहुन्छ, त्यो चाहिँ मैले छुट्याएँ, होइन? एकदम सक्रिय भएर लागि पनि रहनु भएको छ, थोरै भनिदिनुहोस् न।
हजुर, बाई प्रोफेसन चाहिँ म मेडिकल डक्टर हुँ अनि म चाहिँ Sanjeevani Institute of Advance Medicine and Teaching हस्पिटलको मेडिकल डाइरेक्टर हुँ। Beside that Sanjeevani Group of कम्पनीको ओनर पनि हुँ। मेरो रोटरीको यात्रा र जर्नी चाहिँ 2014बाट सुरु भएको हो। अब त्योभन्दा बाहेकको मेरो चिनारी भनेको चाहिँ म एउटा सोसल एक्टिभिस्ट, समाजसेविका भनेर पनि आफूले आफूलाई प्रस्तुत गर्दछु।
हजुर, र एकदम एक्टिभ भएर लागि पनि राख्नु भएको छ। यो विषयमा फेरि कुरा गर्दै जाउँला र यहाँको वेटको कुरा गर्न चाहन्छु म चाहिँ, होइन, एकदमै वेट लस भएको छ, 30 केजी भन्नुभयो क्या, होइन? 30 केजी लस गर्नुभएको 2 इयर्समा?
हजुर, नो, 3 इयर्स।
3 इयर्समा। र के के गर्नुभयो आफ्नो वेटलाई, होइन, लस गर्नलाई? र किन चाहिँ यसरी 30 केजी नै यहाँलाई घटाउनु मन लाग्यो?
एकदमै राम्रो प्रश्न सोध्नुभयो, किनभने यो अहिलेको यो इरामा आएर चाहिँ सबभन्दा ठुलो बिग इस्यु भनेकै जनमानसमा ओबेसिटी, यो एकदमै ओबेस्ड, होइन, आफ्नो वेट भन्दाखेरि चाहिँ एकदमै बढी मात्रामा वेट पुट अन गर्नुलाई ओबेसिटी भनेर भनिन्छ। पक्कै पनि मैले मेरो वेट चाहिँ 3 वर्षमा मैले टार्गेट लिएर घटाउनु नै पर्ने भएको थियो, किनभने म चाहिँ 80 केजी लगभग पुगिसकेका थिएँ।
अहिले चाहिँ कति केजी हुनुहुन्छ?
अहिले चाहिँ 50 केजीमा आएँ।
50 केजी।
हजुर।
80बाट 50 केजीको जर्नी, त्यो जर्नीको थोरै सुनौ न।
हजुर, यो जर्नी चाहिँ कस्तो भने यसमा डेडिकेसन्स र डिटर्मिनेसन एकदम त्यो दुई चिजलाई मैले यति राम्रोसँग टाइम टेबल अनुसार मैले फलो गरेँ। र वेट घटाउने जर्नी भनेको चाहिँ आफूले आफूलाई, आफ्नो जिउलाई फुल टाइम, आफ्नो शरीरलाई, बडीलाई दिनुपर्छ। त्यसको लागि पक्कै पनि टाइम म्यानेजमेन्टकै कुरा आउँछ। सबभन्दा पहिला त टार्गेटेड वेट, आफ्नो मिसन वेटलाई टार्गेट गरिसकेपछि अर्ली इन the morning उठ्ने बानी बसाल्नु पर्यो। त्यो बेलामा म 4 बजे बिहान नै उठ्थेँ।
अनि मेरो आफ्नो घरमा पनि मैले अलिकति फिजिकल फिटनेसको सबै सेटअप त लगाएको थिएँ, तर मैले युट्युबहरूमा सबै हेरेर physical fitness, I started with physical fitness exercise. तर त्यसबाट चाहिँ मलाई अलिकता चाहिँ अधुरो ज्ञानहरू भयो। त्यसपछि मैले सोचेँ, होइन, म फिटनेस सेन्टरमै जानुपर्छ भनेर म यो कुण्डलिनी आयुर्वेदा भनेर कुपन्डोलमा छ, त्यहाँ पनि मैले चाहिँ योगाबाट सुरु गरौँ न त भनेर डाइनामिक एन्ड स्ट्याटिक योगा भनेर चाहिँ भारती थापा भनेर योगा इन्स्ट्रक्टर, योगा गुरु, उहाँले चाहिँ सिकाउने गर्नुहुन्थ्यो। उहाँको सिकाउने टाइम 5 बजीको बिहान थियो भने अब म त त्योभन्दा 1 घन्टा अगाडि नै म आफू उठेर सूर्यलाई नमस्कार गरेर अनि अलिअलि फिजिकल एक्सर्साइजबाट सुरुवात गरेर त्यसपछि म कुण्डलिनी योगा सेन्टर धाउँथेँ अर्ली इन the morning, चाहे त्यो समर होस् चाहे विन्टर होस्, it doesn't matter, it doesn't affected me. अनि त्यसपछि चाहिँ म त्यहाँ योगा सिकिसकेपछि अब मलाई थियो डायटरी स्केड्युल्स फलो गर्ने। अनि त्यो डायटरी स्केड्युल्स फलो गर्नको लागि चाहिँ मैले गुगलमा सर्च गरेँ कुन डायट प्लान राम्रो हुन्छ, किटो डायट राम्रो हुन्छ कि अथवा चाहिँ इन्टरमिडिएट फास्टिङ अन्तर्गत 16 घन्टे जुन फास्टिङ छ इन्टरभलमा त्यो खाने 8-8 घन्टा मात्र ओन्ली टेकिङ फुड, त्यो गर्दाखेरि ठिक हुन्छ कि अथवा कुनै एउटा न्युट्रिसनिस्ट डाइटिसियनसँग परामर्श लिएर हुन्छ भनेर मैले त्यो सबै सर्च गरेर हेर्दा मैले टिजिए डायट प्लान भन्ने मैले भेटेँ त्यहाँ। त्यो भनेको थेरापेटिक गुड एडमिनिस्ट्रेसन भनेर Australian, it is a Australian diet plan. यो एकदमै hard and fast diet plan अन्तर्गत पर्दथ्यो। उहाँहरूको यो 6-6 महिनाको प्याकेज हुन्छ जुन चाहिँ डाइरेक्ट अस्ट्रेलियाबाट हामीले अनलाइन गरेर मगाउनु पर्ने हुन्छ। त्यहाँ हाम्रो न्युट्रिसनिस्ट हुन्छ र उहाँको गाइडेन्स अनुसार चाहिँ उहाँले एउटा डायटरी चार्ट बनाएको हुन्छ, त्यो चार्ट अनुसार हामीले फलो गरेर खाने हो।
सुरु सुरुमा कस्तो गाह्रो हुँदो रहेछ होइन? अब 80 केजीको मान्छे अब 50मा झर्नु भनेको त यो त एकदमै स्ट्रगल होइन, एकदमै गाह्रो। सुरु सुरुमा चाहिँ के के हुन्थ्यो यहाँलाई चाहिँ? अब हेल्थ अलिकति प्रब्लम पनि आउँछ भनिन्छ होइन यो फास्टिङ गर्दा, अब अलिकति यो वेट पुट अन गरिरहँदाखेरि चाहिँ कस्तो भयो यहाँलाई चाहिँ?
अब सुरुको वर्षमा चाहिँ मैले के गरेँ भनेदेखि फिजिकल एक्सर्साइज, योगा अनि त्यसपछि अफकोर्स इन्टरमिडिएट गरेँ पनि। अनि त्योभन्दा दोस्रो वर्षमा चाहिँ टिजिए प्लानबाट सुरुवात गरेँ। टिजिए प्लानबाट सुरुवात गर्दाखेरि चाहिँ कस्तो भन्दाखेरि उहाँहरूले स्विटनर, स्विट कन्टेनिङ डायटलाई चाहिँ रेस्ट्रिक्सन भन्नुहुन्थ्यो, तर बिसाइड that चाहिँ कार्बोहाइड्रेट खाँदै नखानु भन्नुहुन्न थियो। त्यो पनि ग्राम उहाँहरूले जुन डायट चार्ट बनाउनुहुन्थ्यो त्यसलाई फलो गर्दाखेरि चाहिँ दिनमा यति ग्राम इन्टेक गर्ने कार्बोहाइड्रेट। र त्यसमा चाहिँ भनौँ न अब हामीले सोध्छौँ कि होइन राइसमा मात्र, आलुमा मात्र कार्बोहाइड्रेट कन्टेन्ट but it's a totally myth के, त्यसमा मात्र हुँदैन, दालमा पनि केही प्रतिशत मात्र हजुरको प्रोटिन हुन्छ, बाँकी सबै त rest of all containing are carbohydrate, we consume carbohydrate दालमा पनि भने यस्तै फुडहरू चाहिँ यति ग्रामभन्दा दिनको कार्बोहाइड्रेट नलिने भनेर उहाँहरूले चाहिँ त्यो दिनुहुन्थ्यो र त्यही अनुसार चाहिँ फलो गरिन्थ्यो भने अनि 6 महिनाको जुन यो प्याकेज हुन्छ नि त्यसमा चाहिँ उहाँहरूको चाहिँ विभिन्न यो क्याप्सुल फर्ममा, ट्याब्लेट फर्ममा, it's a carbohydrate, liver enzymes, अनि त्यसपछि पाउडर फर्ममा, लिक्विड फर्ममा एलोभेराको जुस, यस्तो गरेर 6वटा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट आइटम्सहरू हुन्थ्यो जुन यो सप्लिमेन्ट्स, it's supplements only.
हुन्छ, जे होस् यहाँलाई त्यति गाह्रो चाहिँ भएन।
गाह्रो भयो मलाई खानाहरू, म एकदम फुड लभर हुँ, खाना देख्न साथै एकदम क्रेभिङ मलाई हुन्थ्यो, मलाई कन्ट्रोल गर्न एकदमै गाह्रो हुन्थ्यो। कहिलेकाहीँ त मैले स्किप पनि गर्थेँ आफ्नो प्लानलाई, आज एक दिन थोरै केक खाइहाल्नु, साथीको बर्थडे छ,
हजुर,
यस्तो यस्तो त हुन्थ्यो।
त्यही नै सोध्न खोजेको मैले चाहिँ, किनभने अब यहाँको 80 केजी भन्ने बित्तिकै फुडी नै हुनुहुन्थ्यो जस्तो लाग्यो मलाई, हेर्दा चाहिँ अहिले चाहिँ लाग्दैन। र मैले चाहिँ यहाँ
ट्रान्सफर्मेसन अफ my body भन्न रुचाउँछु
है। अहिले चाहिँ कस्तो हेल्थ प्रब्लम पनि यहाँलाई पहिलाभन्दा अलिकति कस्तो भइरहेको छ आफ्नो शरीरलाई पनि हुन्छ नि?
म्याम, एकदम यो क्वेसनले चाहिँ भनौँ न सबैजनालाई अलिकता पोजिटिभ फिडब्याक नै दिन्छ जुन उत्तर अब म दिन गइरहेको छु। अब मलाई थियो बाइल्याट्रल नी आर्थराइटिस।
त्यो चाहिँ because of obesity, put on weight, excess weight राखेको कारणले गर्दाखेरि चाहिँ मेरो बिएमआई अन्तर्गत त मेरो वेट भनेको चाहिँ जम्मा 50 केजी मात्रै हो एकर्डिङ टु हाइट एन्ड मेरो यो बडी वेट होइन। अब तर मैले 80 केजी राखेपछि मेरो एक त खुट्टा फुटको साइज पनि सानो, अनि त्यसपछि मेरो घुँडाको मलाई तुरुन्त आर्थराइटिसको प्रब्लम भयो। अनि त्यसपछि अब डक्टर्सहरूको, अब आफै एउटा डक्टर भएर मलाई थाहा पनि थियो, because I put lots of weight भन्ने मलाई थाहा थियो। तर त्यही भए पनि अब आर्थराइटिस भएपछि त अफकोर्स होइन, I went to orthopedics doctor, orthopedic surgeon। उहाँहरूको पनि एउटै कुरा थियो कि स्काइलाइन एक्सरे यताउता सबै गर्दाखेरि चाहिँ त्यस्तो भनौँ न थर्ड फोर्थ स्टेजको त छैन, अर्ली आर्थराइटिस मात्र छ भनेपछि just follow and reduce weight भन्ने कुरा आउँथ्यो होइन। अनि यो कुरा चाहिँ कसरी लागु भयो भने जब मैले आफ्नो ग्रेजुअली आफ्नो वेट जब मैले रिड्युस गर्दै गर्दै गएँ, आर्थराइटिसको प्रब्लम it self नै सबसाइडेड।
अहिले चाहिँ यहाँलाई एकदम ठिक छ।
त्यसपछि मैले हाइपर टेन्सनको औषधि पनि लिन थालेको थिएँ, 80 एमजी टेल्मिसार्टन भनेर होइन, 140, यस, लास्ट इयरको मात्र कुरा हो, 140/100 थियो my BP was. तर पछि के भयो त भन्दा रिड्युसिङ वेट सँगसँगै मेरो बिपीको औषधि पनि मैले चाहिँ के गर्नु पऱ्यो त, ड्रप आउट नै पुरा मैले त्यो औषधि नै मैले लिनु परेन। Now my BP is 110/70।
भनेपछि त अब यो खानपिनले गर्दाखेरि नै हामीलाई धेरै रोग लाग्ने रहेछ भन्ने कुरा त यहाँबाट पनि थाहा भयो होइन। र यो कुरा त भइ नै हाल्यो, हेल्थको धेरै टिप्स पनि दिनुभयो, कसरी आफ्नो वेट लस गर्नुभयो भन्ने कुरा धेरै हाम्रो दर्शकलाई धेरै राम्रो टिप्स पनि भइ नै हाल्यो। र अलिकति यहाँको पारिवारिक पृष्ठभूमिको कुरा म जोड्न चाहन्छु होइन। यहाँ चाहिँ अब डक्टर हुनुहुन्छ एउटा पेसाले होइन, महिला भइसकेपछि त अब घर पनि सम्हाल्नु पर्यो, फेरि आफ्नो पेसालाई पनि त्यत्तिकै नै ध्यान दिनु पर्यो, साथसाथै चाहिँ यहाँ चाहिँ एकदमै एक्टिभ भएर चाहिँ सोसियल वर्कतिर पनि लागिरहनु भएको छ होइन। र डक्टर भन्ने बित्तिकै प्रायः सबैको अहिले अब सानो सानो बालबच्चालाई सोध्ने भने के बन्ने भोलि पर्सि गएर भने डक्टरै भन्नुहुन्छ कि। र यहाँको पनि अब कुनै ब्याकग्राउन्डमा बुवा अथवा आमा होइन कोही हुनुहुन्थ्यो डक्टर, कि यहाँको सानैदेखि सपना थियो डक्टर बन्ने?
यस्तो थियो, हाम्रो फ्यामिलीमा त डाइभर्सिटी छ, तर कस्तो भने अनफर्चुनेटली हाम्रो फ्यामिलीमा त डक्टर नो बडी, डक्टर कोही पनि हुनुहुन्न होइन। अनि त्यसपछि सानैदेखिको कस्तो खालको चाहिँ घरमा कुरा आउँथ्यो भनेदेखि चाहिँ तिमी best of five student, top five स्टुडेन्टमा पढ्छौ भनेपछि तिमी चाहिँ टेक्निकल लाइनमै जानुपर्छ अनि तिमीले you can do it होइन भन्ने उहाँहरूको यस्तो यस्तो नि फिडब्याकहरू आइरहन्थ्यो। म बेस्ट अफ फाइभ स्टुडेन्टमध्ये पढ्थेँ। अनि त्यसपछि पढ्दै जाँदाखेरि हजुर स्कुल लाइफबाटै, from the very first school life होइन, मेरो स्कुल लाइफबाटै हो। अनि पढ्दै गएपछि अनि उहाँहरूले भन्नुभयो तिम्रो साइन्स पनि राम्रो छ, म्याथ पनि राम्रो छ, त्यसपछि तिमी टेक्निकल लाइनमा जाँदाखेरि नै ठिक हुन्छ भनेपछि अनि मैले पनि यसो सोचेँ, ठिक छ, यही पेसा नै राम्रो हुन्छ नि त, यो भयो भने डाइरेक्ट कस्तो भने पब्लिकसँग म कनेक्टेड हुन चाहन्थेँ। That's why, that's the fact.
र भनौँ न सानैदेखि यहाँको आफ्नो पनि सपना नै थियो डक्टर बन्ने?
हजुर, मेरो यो एउटा एम थियो भनौँ न। हजुर।
र एकदमै धेरै पढ्नुपर्ने होइन, अब निरन्तर पढेको पढे, अब डक्टर भइसकेपछि त यताउता रमाइलो पनि छैन होइन, खालि किताब किताब त्यस्तो हुन्थ्यो कि हुन्थेन यहाँलाई?
अब यस्तो थियो, हामी त युरोपमा गएर पढ्न गयौँ। जुन बेला हामी नेपालमा पढ्न कोसिस गरिराखेको थियौँ त्यति बेलामा त यहाँ जम्मा दुईवटा मेडिकल कलेजेस मात्र थियो। एउटा थियो आइओएम इन्स्टिच्युट अफ मेडिसिन महाराजगञ्ज र अर्को चाहिँ मणिपाल टिचिङ हस्पिटल भर्खर भर्खर जस्तो मात्र खोलेको थियो होइन, हामीले +2 ग्रेजुएसन गरेपछि। अनि त्यति बेलामा चाहिँ अब कस्तो थियो भने हजुरको चाहिँ there was so tough and big competitions, किनभनेदेखि धेरै मान्छेहरू त डक्टर पढ्न चाहन्थे भनेपछि चाहिँ त्यहाँ सिटको पनि अभाव थियो। र त्यही बेलामा चाहिँ हाम्रो देशमा अलिकति परिवर्तन भयो पोलिटिकली पनि भनौँ न। हामी त्यो बेलाको ब्याच हो जुन बेला चाहिँ यहाँ यो हजुरको चाहिँ पहिलाको शासन हटेर दोस्रो शासनको कार्यकालको ब्याच हौँ हामी। अनि त्यति बेलामा चाहिँ अब गभर्मेन्टको कस्तो भने ओपन नीति भयो कि स्टुडेन्टहरू अब्रोडबाट पनि नेपाल पढ्न आउने भए, यहाँबाट पनि बाहिर पढ्न जान सक्ने भए, एनओसी पनि गभर्मेन्टले दिने भयो। उसले त्यस्तो एउटा आफ्नो चाहिँ नीति ल्यायो। त्यही अन्तर्गत हामी चाहिँ त्यति बेलामा चाहिँ मस्को पढ्न गयौँ। अनि त्यहाँ चाहिँ कस्तो हुँदो रहेछ त भन्दाखेरि त्यहाँको पढाइ चाहिँ हामीले इङ्ग्लिस ल्याङ्ग्वेजमा पढेनौँ, उहाँहरूकै ल्याङ्ग्वेज रसियनमै हामीले पढ्यौँ। र सुरु सुरुमा त अब अभियसली अब अर्काको ल्याङ्ग्वेज, अर्काको देश सर्भाइभ गर्न पनि गाह्रो, ल्याङ्ग्वेज कम्युनिकेसनको हिसाबले पनि गाह्रो नै थियो।
गाह्रो।
तर अब जस्तो डक्टर पढ्नको लागि भनेर भनेपछि त्यहाँ चाहिँ यति सहज तरिकाले चाहिँ हामीले त्यहाँ पढ्न त फुल आवर पढ्नु परिहाल्छ, नो डाउट होइन, तर यति सजिलो तरिकाले किन पढियो भनेदेखि चाहिँ जस्तो भनौँ न लेक्चर हल भयो भनेदेखि चाहिँ त्यहाँ अब भनौँ न भनौँ न ग्रुप एदेखि ग्रुप जेसम्म, भनौँ न एदेखि इङ्ग्लिस अल्फाबेट जेसम्मको ग्रुप भयो भने लेक्चर चाहिँ एउटै हलमा पुरा हुन्छ, तर प्र्याक्टिकल चाहिँ सात सातजनाको ग्रुप डिभिजनको आधारमा चाहिँ प्र्याक्टिकल हुन्छ।
हजुर।
अनि त्यस्तो भएपछि चाहिँ जस्तो भनौँ न होम ट्युसन पढेको जस्तो गरिकन हामीले चाहिँ एकदमै राम्रोसँग चाहिँ हामीले पढ्ने वातावरण पायौँ हामीले।
त्यो पाउनुभयो। रमाइलो चाहिँ भयो कि भएन भन्दाखेरि पढाइ नै भयो त्यहाँ गएर पनि होइन?
हजुर। मोस्ट अफ the time त्यहाँ कस्तो हुन्थ्यो भने हजुरको चाहिँ हाम्रो मेडिकल पढाइ भनेको त्यो चान्चुने पढाइ होइन, एकदम टफ भयो होइन।
होइन, एकदमै गाह्रो।
र अब नि रसियाको अब पढ्ने अवधिको पिरियड पनि 7 वर्षको कार्यकाल हुन्छ। यहाँ जस्तो इन्टर्नसिप इन्क्लुडेड 5.5 वर्ष भनेर हुँदैन त्यहाँ, एक्सेप्ट इन्टर्नसिप 7.5 वर्षको त त्यहाँको मेडिकल स्टडी नै हुन्छ।
भने पनि हुँदैन।
भनेपछि अब त्यो पिरियडमा उहाँहरूले कोर्स यति राख्नु भएको थियो कि कल्चर पनि हुन्थ्यो, फिजियोलोजी देखि लिएर होइन सबै त्यो नचाहिने नचाहिने वार मेडिसिनदेखि लिएर हरेक हुन्थ्यो कि त्यहाँ एकदमै बृहत् सब्जेक्ट जुन यहाँ पढाइ नै हुँदैन त्यो सब्जेक्टहरू होइन।
त्यो जुन चाहिँ चाहिँदैन। पनि
यहाँ मेन मेन कोर्स जुन चाहिन्छ नै एमबिबिएसको लागि त्यो मात्र पढाइ हुन्छ, एक्सेप्ट that सबै नै पढाइ हुन्थ्यो कि।
हजुर।
फिजिकल फिटनेसको समेत पनि क्लास हुन्थ्यो र त्यसको समेत पनि हामीले चाहिँ एक्जाम्स दिएर पास हुनु पर्थ्यो।
दिनुपर्ने।
तर अब पढाइको साथसाथै चाहिँ शनिबार आइतबार अब हाम्रो जुन बिदा हुन्थ्यो त्यो दिन चाहिँ अब हाम्रो अलिकता सरसफाइ गर्ने, अलिकता ग्रोसरीहरू लिन जाने, सपिङ गर्ने, त्यस्तो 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 हुन्थ्यो हाम्रो एक्टिभिटीहरू।
त्यो चाहिँ हुन्थ्यो। भनेपछि खासै रमाइलो चाहिँ भएन भन्न सक्यो।
होइन, 2 महिनाको छुट्टी हुन्थ्यो, त्यो बेला चाहिँ फेरि हामी रमाइलो गर्थ्यौँ।
हजुर। हजुर, हजुर।
हजुर।
डक्टरहरूको लाइफ चाहिँ कस्तो हुन्छ अरे भनेर यसो बुझ्दाखेरि पनि पढाइ, पढाइ, पढाइ 8-10 वर्ष पढाइमै बित्छ होइन।
हजुर।
त्यसपछि अब आफ्नो करियर भनेर अब काम पनि गर्नु पर्यो।
हजुर।
अनि अब 24 आवर नै बिजी होइन। कस्तो हुँदो रहेछ लाइफ यहाँको चाहिँ, कस्तो भयो स्टुडेन्ट लाइफमा त अलिकति भए पनि रमाइलो गरिन्छ नि त। डक्टरहरूले त्यो रमाइलो पनि गर्नुहुन्न अरे भन्ने सुनेको भएर यहाँलाई मैले क्वेसन मात्रै गरेको। भनेपछि यहाँको पनि बोरिङ नै भयो लाइफ चाहिँ। त्यो पढ्दाखेरि किताब किताब होइन, पढ्नु छ होइन, अब गाह्रो पनि अब धेरै भनौँ न अनावश्यक कुराहरू पनि पढाइन्थ्यो भनिसकेपछि त झन् पढाइ मात्रै भयो।
हजुर। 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 अब म त के भन्छु भने पढाइमा फोकस त नगरिकन त हामीलाई त्यो त होइन, हार्ड टाइम भनेकै त्यो पढाइ नै हो, त्यसमा त फोकस गरिहाल्छ होइन।
हुँदैन। उहुँ। हजुर, हजुर। उहुँ,
त्योभन्दा अतिरिक्त समयहरूमा चाहिँ जस्तो हाम्रो अब नेपालबाट गएको स्टुडेन्ट्सहरू भयो, अब्रोडबाट गएको स्टुडेन्ट्सहरू पनि कुनै साइप्रसबाट गएको हुन्छ, कुनै जर्मनी, कुनै चाइनाबाट, कुनै अब ग्रिसबाट होइन, कुनै इन्डियाबाट, पाकिस्तानबाट, अब कुनै नेपालबाट, यस्ता साथीहरूको चाहिँ हामीले एउटा हाम्रो चाहिँ त्यहाँ एउटा भनौँ न समूह नै थियो।
उहुँ, उहुँ,
अनि त्यसपछि अब जस्तो रसियाको चाडपर्वहरू भनौँ, अब यो वुमेन्स डे भनेपछि उनीहरूको यो रसियन ल्याङ्ग्वेजमा भासमाया मार्ता भन्छ, इन्टरनेसनल वुमेन्स डे, यो भनेको उनीहरूको धेरै ठुलो चाड हो।
उहुँ,
त्यस्तो चाडमा हामीलाई छुट्टी हुन्छ, त्यस्तो चाडमा हामीलाई युनिबाट, युनिभर्सिटीबाट पनि हामीलाई भनेको हुन्छ कि यसरी यसरी मनाउनुपर्छ, यो हाम्रो चाड हो भनेर होइन।
उहुँ, उहुँ, उहुँ,
भने त्यो चाडमा हामी एकबद्धता भएर, जस्तो अहिले चाहिँ युनियन भने जस्तो हामीले चाहिँ युनियन खोलेका थिएनौँ, तर एकबद्ध भएर हामीले त्यसरी मनाउँथ्यौँ।
उहुँ,
त्यसै गरिकन न्यु इयर आउँथ्यो होइन, इङ्ग्लिस क्यालेन्डरको न्यु इयर, त्यसमा पनि हामी एकबद्ध भएर एकजुट भएर त्यो बिदाको टाइम हुन्थ्यो, बिदाको टाइममा फलो गर्न पाइन्छ।
हजुर।
अनि क्रिसमस भयो, क्रिसमसमा पनि त्यस्तै गरिकन हामीले मनाउँथ्यौँ। अनि विन्टरमा 15 डेजको विन्टर ब्रेक भनेर दिनुहुन्थ्यो। त्यो चाहिँ फेरि एक्जाम सकेपछि एकदम हाम्रो फाइनल एक्जाम्स हुन्थ्यो, 6 सेमिस्टरको सेमिस्टर वाइज पढ्नुपर्छ। अनि त्यो फाइनल एक्जाम पछि, अनि त्यो फाइनल एक्जाम पछि त हामी त एकदम बर्डन छैन, there is no burden. त्यति बेला पनि हामी एकदमै सँगै सँगैको सिटीहरू हामी समूह बनाएर घुम्न ओर्न जान्थ्यौँ।
हजुर, रमाइलो गर्नुभयो, त्यही नै सोध्न खोजेको।
रमाइलो त हामीले गऱ्यौँ।
र साथै रोटरियन पनि हुनुहुन्छ यहाँ चाहिँ होइन, र एउटा नयाँ क्लबको स्थापना पनि गर्नुभएको र एउटा महिला भएर यहाँलाई चाहिँ कस्तो लाग्छ समाजसेवा गर्दाखेरि पनि एउटा संस्थामा बसेर एउटा क्लबमा बसेर चाहिँ होइन म महिला नभइदिएको भए पुरुष भइदिएको भए भन्ने त्यस्तो लाग्यो कि लागेन, अथवा होइन महिला भएर मैले धेरै कुरा गर्न सकेँ, अथवा कहिलेकाहीँ चाहिँ होइन पुरुष भएर यो चाहिँ गर्न सक्थेँ यो गर्न सकिनँ महिला भएर भन्ने छ कि यहाँलाई त्यस्तो?
हजुर, मैले त यस्तो लाग्छ, अब सबैको लाइफमा यो लागु हुन्छ कि हुँदैन होइन। आज म एकदमै आफ्नो विषयको चाहिँ ट्रुथ म भन्छु होइन। कस्तो भने महिला भएको भएरै मलाई त सहज लागेको जस्तो मलाई फिल भयो। किनभने महिला भएपछि चाहिँ अब कस्तो भने एउटा कसै न कसैले सुनिदिने ठाउँ हुन्छ। अब मैले त महिला भएर नै फाइदा उठाएँ जस्तो पनि मलाई कहाँ कहाँ लाग्छ, किनभने सुनिदिनुहुन्छ। अब कतै गएर कुनै निकायमा कुनै कुरा राख्नु पऱ्यो भने ल तपाईँको एप्लिकेसन लिएर आउनुभयो अथवा तपाईँको कुनै भनौँ न डेलिगेसन्समा तपाईँ आउनु भएको छ, ल पहिला त महिला हुनुहुन्छ, ल तपाईँ नै पहिला भन्नुहोस् न त, it's your turn भनेर त्यस्तो भनेको चाहिँ मैले त्यसरी सम्मान गरेको चाहिँ मेरो हकमा त मैले त्यस्तो भेटेँ। र महिला भएर चाहिँ हामीलाई भनौँ न टाइम म्यानेज गर्न एउटा गाह्रो हो, किनभने घरमा हाम्रो कस्तो हुन्छ भने हामी अधिकांश महिलाको एउटा के भने कुकिङ गर्ने पार्ट महिलाकै हो भनेर छुट्याइदिएको हुन्छ।
छुट्टै।
हामी अहिले जहाँ गए पनि ओहो घर गएर त हामी कुक गर्नु छ नि भन्ने त्यो पनि एउटा पार्टले गरेर हामीलाई कता कता गाह्रो बनाइदिएको। र अर्को म्यारिड महिलाहरूलाई अब जस्तो भनौँ न बच्चा बच्चीलाई त हामीले उसको from the very first beginning till education, ऊ हायर उसको स्कुल पिरियडदेखि लिएर युनि कलेज गएसम्म हामीले उसलाई चाहिँ एकदमै क्लोजली कस्तो हुन्छ परवरिस गरिरहेका हुन्छौँ, वाच गरिरहेको हुन्छौँ, उत्तरदायित्व हुन्छ होइन। भने अब जस्तो आफ्नो घरमा भएको फ्यामिलीको पार्ट, पुरुष मित्र प्लस अब अरू फ्यामिली मेम्बर होइन, इनसाइड the family होइन, जोइन्ट फ्यामिली अथवा न्युक्लियर फ्यामिलीमा त फादर हुनुहुन्छ भने उहाँहरूले पनि इक्वली त्यो पार्ट डिभाइड गरेर सँगसँगै इक्वली नै बर्डन लिनुभयो भने हामीलाई सहजीकरण छ। तर अब जहाँसम्म भन्ने हो भनेदेखि टाइम म्यानेज गर्यो भनेदेखि चाहिँ महिलाहरूलाई त्यस्तो भनौँ न म महिला भएँ, म महिला भएँ पछि पर्छु अथवा मैले यो गर्न सकिनँ त्यो गर्न सकिनँ किनभने म त महिला भएँ नि त भन्ने त्यस्तो अब्सट्याकल्स चाहिँ आएन, मलाई लागेन।
यहाँलाई त्यस्तो अप्ठ्यारो चाहिँ भएन? त्यस्तो लागेन यहाँलाई चाहिँ होइन? र भनौँ न म्यारिड पनि हुनुहुन्छ र यहाँको सन्तान पनि छ।
हजुर,
घर भनौँ घर सम्हालेर भनि नै हाल्नुभयो, एउटा खाना पकाउने पार्टदेखि लिएर किचन सम्हाल्ने चाहिँ महिलाले नै सम्हाल्नुपर्छ, चाहे डक्टर होस् इन्जिनियर होस् जेसुकै भए पनि बाहिर काम गरेर आए पनि त्यो डिपार्ट चाहिँ महिलालाई भनेर छुट्याइएकै छ कि अहिले पनि।
what ever. हजुर
र त्यो कुरा गरिरहँदाखेरि यहाँलाई चाहिँ भनौँ न कहिलेकाहीँ चाहिँ रोटरीकै प्रोग्रामहरू कति भइरहेको हुन्छ होइन, सट्ट हिँडेर जाँदाखेरि अथवा आफ्नै पेसामा पनि ल यो पेसेन्टले अब यस्तो बिरामी भएछ एकदमै अब निस्किहाल्नु पर्यो गइहाल्नु पर्यो भन्दाखेरि घरमा चाहिँ अन्डरस्ट्यान्डिङ कतिको गरिदिनुहुन्थ्यो?
हजुर हजुर, यस्तो थियो। मेरो हस्बेन्डको अब अलिकता म उहाँको एजुकेसनल ब्याकग्राउन्ड पनि खोल्छु। उहाँ चाहिँ चार्टर एकाउन्टेन्ट हो, 3टा डिग्री होल्डर, वान टाइममै 3टा डिग्री होल्डर गरेर आउनुभएको, दिल्लीमा पढेर आउनुभएको होइन। अब उहाँ हुनुहुन्छ चार्टर एकाउन्टेन्ट, बिटिएपट्टि कर्पोरेटपट्टि बिटिएपट्टि नै उहाँको भयो, फिनान्सियलपट्टि पार्ट भयो भने अब मेरो फेरि टोटल्ली डिफ्रेन्ट छ होइन। मेरो त मेडिकल लाइन भयो, मेडिकल एजुकेसन भयो होइन। भनेपछि सुरु सुरुमा चाहिँ जब मेरो नाइट ड्युटिज यताउता पर्थ्यो त्यति बेलामा चाहिँ कस्तो हुन्थ्यो भने उहाँले खुसी खुसी साथ नै घरबाट बिदाबादी गरेर पठायो भने भोलिपल्ट चाहिँ अब अलिकता अफेन्सिभ, अलिकता भनौँ न अलिकता घुप्प फुलेर बसे जस्तो त्यस्तो उहाँलाई त्यो हुन्थ्यो। तर हुँदा हुँदा कस्तो भयो भने बिचरा उहाँलाई बानी पर्दै गयो।
उसको त्यो ड्युटी हो नि त, she has to, होइन? अनि त्यसपछि उसले त्यो गर्नै नै पर्छ भनेर उहाँलाई त्यो एकदमै कम्फर्टेबल फिल भयो। अनि त्यसपछि 2004मा उहाँ रोटरियन हुनुभयो, रोटरी जोइन गर्नुभयो, रोटरी क्लब अफ त्रिपुरेश्वर। त्यति बेलासम्म म रोटरियन भएको थिइनँ। अनि 2014मा चाहिँ जब त्रिपुरेश्वर रोटरीले मलाई रोटरियन बनिदिनुहोस् भन्ने प्रस्ताव आएपछि मेरो श्रीमानलाई मैले सुनाएपछि उहाँले टाइम म्यानेज गर्न सक्छौ भने बन, र अर्को कुरा चाहिँ आइतबार आइतबार उहाँहरूको मर्निङमा मिटिङ हुन्छ, तिमीले एउटा मिटिङ पनि चाहिँ तिमीले चाहिँ के भन्छ गइल नहौ, एउटा मिटिङ पनि तिमीले चाहिँ एब्सेन्ट हुने काम नगर, होइन? त्यो तिमी प्रेजेन्ट नै हुनुपर्छ, अनि मात्र तिमीले रोटरी बुझ्छौ। यो एकदम राम्रो प्लेटफर्म हो, आफूले आफूलाई लिडरसिप गर्ने चान्सेस पाउँछौ, तिमी जाऊ यो जोइन गर भनेर भन्नुभयो। अब त्यो क्लब जोइन गरेपछि आइतबार आइतबार बिहान त उहाँहरूको त मिटिङ हुने, मैले यतिसम्म सहजीकरण पाएँ उहाँबाट। अब जस्तो भनौँ न मर्निङ अर्ली मर्निङ उठेपछि बिचरा उहाँलाई त कप अफ टी खानुपर्ने, मैले भने आज त सन्डे छ, अब म भ्याउँछु कि भ्याउँदिनँ भनेपछि okay all right you go, म अन्नपूर्णतिर गएर चाहिँ I take T there भनेर समेत पनि उहाँले त्यति सहयोग गर्नुभयो।
एकदम सपोर्टिभ हुनुहुँदो रहेछ होइन? यहाँको परिवारले गर्दाखेरि नै आज यो स्थानमा हुनुहुन्छ भन्दा फरक नपर्ला। र हामी अलिकति अन्त्यतिर पनि आइसकेका छौँ र यहाँ एउटा पेसाले डक्टर भएको हिसाबले चाहिँ के टिप्स दिन चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
अब एज अ भनौँ न मेडिकल टिप्स भन्नु पर्दाखेरि चाहिँ अब त्यसमा त मैले हेल्थकै विषयमै भन्छु म। सबभन्दा ठुलो कुरा अहिलेको समय भनेको हाम्रो वेटकै इस्यु हो। त्यो वेटले चाहिँ अब हामीलाई यतिसम्मको सिस्टमेटिक डिजिजहरू हामीलाई दिन्छ। दिन प्रतिदिन हाम्रो कस्तो भइरहेछ भने जसले पनि म त डायबेटिक हुँ, म त हाइपरटेन्सन छ मलाई भनेर यस्तो सिस्टमेटिक डिजिजहरूले एकदमै गरिरहेछ। अनि एजमेटिक पनि भयो, दमको रोगहरू पनि छ। भनेपछि सबभन्दा पहिला चाहिँ मान्छेले आफ्नो हेल्दी लाइफ स्टाइललाई फलो गरौँ। त्यसको लागि भनेको चाहिँ खानपान नै हो, किचनबाट नै सुधार गर्ने। अब त्यो भनेको फेरि कस्तो बुझिदिनुहुन्छ त भन्दाखेरि चाहिँ ओइललाई नै यहाँहरूले चाहिँ निस्तेजित गर्ने, नुनलाई नै निस्तेजित गर्ने त्यो होइन। हाम्रो शरीरलाई चाहिँदै नचाहिने चिज भनेको त हो गुलियो हो, चाहिँदै नचाहिने। तर अब ग्लुकोज इन्टेक पनि त शरीरलाई चलाउन शक्तिको लागि चाहिन्छ भनेपछि कार्बोहाइड्रेट, there is carbohydrate, कार्बोहाइड्रेट्सबाट हामीले ग्लुकोज इन्टेक कन्ज्युम गर्न सकिहाल्छौँ। तर जे खाँदा पनि मात्रा मिलाएर खानु पर्यो, जे हरेक चिज खाँदाखेरि। अब त्यही भएर चाहिँ धेरै यो फास्ट फुड हुन्छ नि, मोमो, पिज्जा, बर्गर खानै पर्छ भने पनि महिनाको एकचोटि खानुहोस्, तर एक्सट्रिम होइन, त्यही दिन मोमो पनि खाछ, पिज्जा पनि खाछ, बर्गर पनि खाछ, त्यस्तो गरिकन lots of fast food intake at one time त्यो गर्ने होइन कि तरिका मिलाएर खानुहोस्। भनेपछि तेलै पनि नखाने होइन, तेल राख्नुपर्छ, तर धेरै तारेको, भुटेको अथवा पोलेको मासु हुन्छ नि, पोलेको ओरेको त्यस्तो त्यस्तो चिज होइन कि अलिकता हेल्दी हिसाबले र क्वान्टिटी कस्तो भने म त कस्तो भन्छु भने तपाईँहरूले मेल जब आफ्नो चाहिँ मेल लिँदाखेरि चाहिँ 6 time divided into 6 courses गरेर 6 टाइम अ डे गरेर लिनुहोस्। एकैचोटि चाहिँ हाम्रो पेट बोरा जस्तो तन्कायो भने तन्किन्छ, त्यसलाई श्रिङ्क गऱ्यो भने हुन्छ। भनेपछि एकैचोटि चाहिँ हामीले जति खान्छौँ नि त्यति यो पेट चाहिँ तन्किँदै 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 जान्छ। भनेपछि वान टाइममै धेरै खाने होइन, 6 मेल गरेर थोरै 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 गरेर खाने, धेरै चबाएर खाने र सकिन्छ भनेदेखि चाहिँ आधी घन्टा आफ्नो लागि छुट्याएर एक्सर्साइज गर्ने। त्यो एक्सर्साइज चाहिँ फिजिकल फिटनेस नै होइन कि योगा पनि। सूर्य नमस्कार 12 चोटि गर्नुहोस् हरेक दिन। अब महिलाहरूलाई जस्तो भनौँ न मेन्स्ट्रुअल साइकल पिरियड गइरहेको छ भने अनि त्यति बेलामा चाहिँ यहाँहरूले 4 दिन चाहिँ ड्रप गर्नुहोस् होइन, 4 दिन चाहिँ स्टप गर्नुहोस्। तर सूर्य नमस्कारले पनि हाम्रो चाहिँ यो कस्तो भने हरेक बडीको हरेक पार्टलाई चाहिँ एक्सर्साइज पुगिराखेको हुन्छ, राम्रोसँग ब्लड सर्कुलेसन पनि भइराखेको हुन्छ।
हजुर, हस्, thank you so much. यति भनौँ हेल्थ टिप्स पनि दिनुभयो होइन। पक्कै पनि धेरै कुराहरू आजको यो एपिसोड हेरेपछि धेरै कुराहरू हामीले सिक्न पनि पायौँ, अब सुधार्दै पनि लानेछौँ है, र एकदम अमूल्य समय दिनुभयो। Thank you so much.
धन्यवाद।
श्रेया गिरी अर्याल म्याडम, यहाँले मलाई बोलाइदिनु भयो र आफ्नो केही केही कुरा मलाई राख्न दिनुभयो, त्यसको लागि म पनि धन्यवाद दिन चाहन्छु।
हस्। र आज हामीले डाक्टर लुना अर्यालसँग कुराकानी गऱ्यौँ र पेसाले उहाँ डाक्टर हुनुहुन्छ, साथसाथै समाजसेवी पनि हुनुहुन्छ, उद्यमी महिला पनि हुनुहुन्छ, धेरै संस्थामा आबद्ध पनि हुनुहुन्छ र उहाँले थुप्रै हेल्थ टिप्सहरू दिइसक्नु भएको छ, आफ्नो वेट कसरी लस गर्नुभयो र भनौँ न अब यो हामी एकदमै हेल्दी हुन्छौँ, मोटाउँछौँ, मोटाएपछि झन् राम्रो हुन्छ भन्ने कुरालाई चाहिँ उहाँले कस्तो राम्रोसँग यहाँलाई सम्झाइदिई पनि दिइसक्नु भएको छ। र पक्कै पनि हामीले जे खान्छौँ हाम्रो शरीरमा देखेको हुन्छ, यो धेरै रोगहरू पनि यो खानाको कारणले नै हुन्छ पनि भनिन्छ। धेरै कुरा बुझ्नुभयो होला यो एपिसोड हेरेर र अर्को साता फेरि एउटा नयाँ गेस्ट लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि सबै हाम्रो टिमसहित म श्रेया बिदा चाहन्छु। नमस्कार।